म जे छु त्यही लेख्ने कोसिस गरेँ, म जे छु त्यही देखाउने कोसिस गरेँ, मैले जे भोगेँ त्यही लेख्ने कोसिस गरेँ, मैले जे सुनेँ त्यही लेख्ने कोसिस गरेँ। कति सिधा लेखेँ, कति बाङ्गो तरिकाले लेखेँ, कति भन्ने कुराहरू भन्न सकेँ, कति भन्ने कुराहरू भन्न सकेन। मान्छेको जिन्दगी नै यही जस्तो लाग्छ मलाई। कहिलेकाहीँ आध्यात्मिक भएर बाँच्नुपर्ने, कहिलेकाहीँ भौतिकवादसँग पनि नजिक हुनुपर्ने, टाँसिन पर्ने, कहिलेकाहीँ मनको खुसीका लागि भौतिकवाद चाहिने, आध्यात्मिकवाद चाहिने, तनको खुसीका लागि भौतिकवाद समात्नुपर्ने, बुझ्नुपर्ने यो मान्छेको बाध्यता हो। म लेख्न जान्दैन, तर सुन्न बुझ्न केही कोसिस गर्दछु। ठुलो कुरा हो श्रवण गर्नु, सुन्ने पनि कला हो, तपाईँ सबैलाई थाहा छ। नजिकै आमा हुनुहुन्छ। मैले उपन्यासभरि नारी जातिहरूलाई आफै नारी भएर कति उपन्यासहरूमा नयाँ पात्र छन्, कति उपन्यासहरूमा मैले भोग्दै नदेखेका, देख्दै नदेखेका कथाहरू पनि कल्पना कल्पना गरेर समेटेको छु। मेरो एकमात्र चाहना थियो एक नारी भएर उभिनु। म उपन्यासभरि लेख्दाखेरि नारी भएर लेखेँ, मैले मेरो भन्नुमा लेखेको छु। पुस्तक लेख्दाखेरि म बढी हाँसेँ होला, कम हाँसेँ होला, बढी रोएको छु। म यो भन्न सक्दिनँ कि मलाई जुन चिजले रुवायो त्यही चिजले अरूलाई नरुवाउन सक्छ। हुन त हामी जुन चिजमा हाँस्छौँ त्यही चिजमा सबै नहाँस्न पनि सक्नुहुन्छ। हरेकका आफ्ना आफ्ना भावनाहरू हुन्छन्, आफ्ना आफ्ना प्रतिक्रियाहरू हुन्छन्। मेरो आमा यही हुनुहुन्छ। अघि दाइ अभिषेक अनुरागले पनि कुरा गर्नुभयो के छ विश्व जगतमा आमा नाम भन्यो भने के बोल्नै पर्दैन, के भन्नै पर्दैन, र नारी पनि त्यस्तै हो। हुन त एक आमा मैले लेखेको छु, हरेक मान्छे जीवनमा एकपटक मर्छ, तर आमा मात्र एउटा हुन् जसले बारम्बार मर्छिन्। सन्तान जन्मिँदा, सन्तानलाई बिरामी पर्दा, सन्तान मर्दा र आफै मर्दा हो। मेरो आमा पनि पटक पटक मरेर बाँच्नु भएको छ। म ती दिनहरू सम्झिन्छु। मसँग अहिले दुई आमा हुनुहुन्छ, बुवा मसँग हुनुहुँदैन। मेरो आमाले जिन्दगीमा कहिले म जान्ने हुँदाखेरि कहिले हाँसेर बोल्नु भएन, कहिले दिनको खाना काममै व्यस्त हुन्थ्यो, साँझ पख दमको बिरामी, हुन त अलि रक्सी खानुहुन्थ्यो, दमको बिरामी,